अञ्जुलीभित्र सजाएर राखेको हिरा नेपाल, यसको स्पन्दन केन्द्र मुटु काठमाडौँ। एउटा बृहद मिलन सम्मेलन, एउटा संकल्प, स्वर्ण हिमवत खण्ड। कथा हाँगाबाट भुइँमा, भुइँबाट गुफामा, गुफाबाट यहाँसम्म एउटा लामो यात्रा, यात्राको वर्णन। प्रेम, घृणा, लडाईँ, उन्माद, आर्तनाद, कठिन तर गौरवको यात्रा, प्रेमपछि प्रेमको कथा हिमवत खण्ड। तर समय फेरिएको छ, अहिले समय अलिक फेरिएको छ। सहरले धेरै कुरा बिर्सिएको छ, ती कथा बिर्सिएको छ, ती गौरव गाथाहरू पनि बिर्सिएको हो कि जस्तो भएको छ। कता कता मेघबहादुरको बाटोमा जस्तै खुकुरीले नङ काट्न थाले जस्तै भएको छ। नकल धेरै गर्छ, हल्लाका पछि कुद्छ सहर। आजकल सहरमा काग काग कराउँदै उडिरहेछन्, आफ्नै सभ्यतामाथि माथिबाटै माथिबाटै बिस्टाइरहेछ। ओहो भाषा भनामा साँचो झुटो के परवाह छ। सहरमा खोजी भइरहेछ हराएको मूर्ति। आजकल जोरदार सहरमा हराएको मूर्तिको खोजी भइरहेछ। मूर्ति आफै हराएन, मूर्तिलाई हराउन मद्दत गर्नेको खोजी भइरहेको छ। कसले मूर्तिलाई हराउन मद्दत गर्यो होला? मैले सोझै चोर भन्ने शब्द प्रयोग नगर्न चाहेको, साहित्यिक गोष्ठीमा चोर डाका जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन भनेर मैले मूर्तिलाई हराउन मद्दत गर्ने मान्छे खोजीको कुरा गरेँ। खोजी भइरहेछ भाइ माराको, खोजी भइरहेछ राष्ट्रिय पकेट माराको। तानातान छ गतिको रथ र पाङ्ग्राको, अघितिर तान्ने कि पछितिर? अहिलेको तानातान त्यही हो। तानातान छ गतिको रथ र पाङ्ग्राको, अघितिर तान्ने कि पछितिर? तर हिमवत खण्ड अघि बढ्ने बाटो खोजिरहेछ। अलि पर एउटा स्पष्ट गन्तव्य, सबै कुरा छोडेर त्यही छुन एउटा यात्रा, एउटै गन्तव्य, एउटा यो सानो सम्मिलन। सङ्कल्प सुवर्ण हिमवत खण्ड, सङ्कल्प सुवर्ण हिमवत खण्ड। Thank you.